नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गर्न लागेको चाहिँ यो नेपाल प्रिमियर लिग क्रिकेट चाहिँ नेपालको क्रिकेट विकासको लागि चाहिँ एक खालको कोसेढुङ्गै हुन्छ हैन। यसमा चाहिँ इन्टरनेसनल लेभलका एकदम प्रख्यात खेलाडीहरू आउने भएको हिसाबले र यहाँको चाहिँ विभिन्न क्षेत्रको हिसाबमा गत रूपमा चाहिँ आएका खेलाडीहरू, हाम्रो नेसनल खेलाडीहरू जो क्रिकेटमा चाहिँ आफूलाई चाहिँ भविष्य खोजिरहेछन्, त्यस्ता खेलाडीहरूले पनि एउटै मञ्चमा चाहिँ खेल्न पाउँछन्। त्यो अर्को विशेषता भयो। सँगसँगै व्यावसायिक रूपमा पनि क्रिकेट खेलाडीको लागि अथवा अरू लगानीकर्ताहरूको लागि अथवा क्रिकेट प्रेमीको लागि पनि यो एउटा मेला, एउटा भव्य खेलकुद मेला हुनेछ। यसले चाहिँ सिङ्गो एउटा देशको अर्थतन्त्रलाई पनि चलायमान गराउँछ यसो खेलकुदको माध्यमबाट हैन। जस्तै बिस्तारै यो क्यानको आयोजना सुरु गर्नु भनेको यो आफैमा एक खालको विश्वसनीयता पनि भयो। योभन्दा अगाडि नै लिगहरू त भएको थियो, तर लिग हुने बिचैमा हराउने भइरहेको थियो। यसलाई चाहिँ क्यानले निरन्तरता दियो भने अझै भविष्यमा चाहिँ नेपाली क्रिकेट अझै राम्रो हुँदै जान्छ। अनि स्कुलदेखि माथि राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलसम्म खेलाडी आउने एउटा माध्यम हुन्छ, यो चाहिँ एउटा प्लेटफर्म हुन्छ सबैको लागि। यो चाहिँ एउटा उत्साह र गौरवको विषय हो। यसले चाहिँ खेल पर्यटनलाई पनि एउटा टेवा दिन्छ, किनभने विदेशी खेलाडीहरूको धेरै आवत जावत हुने अनि आन्तरिक पर्यटकहरू पनि यसले चाहिँ वृद्धि गर्छ यस्तो खेलकुद आयोजनाले। जस्तै हाम्रो दर्शकलाई नै एक हिसाबले भन्यो भने पर्यटनसँग पनि जोड्न सकिन्छ हैन। सानतिना एक्टिभिटिजहरू यस्तो ठुलो खालको ग्रान्ड प्रतियोगिताहरूले चाहिँ सिङ्गो एक खालको आर्थिक, खेलकुद, सामाजिक, सांस्कृतिक सबै देशको चाहिँ एउटा स्तरलाई नै माथि लाने काम चाहिँ गर्छ। यो यस्तो चाहिँ भइराख्नुपर्छ। यो क्रिकेट सङ्घले आफैले गरेर यो चाहिँ एक खालको राम्रो काम गरेको छ भन्ने लाग्छ मलाई। यस्तो भनेर चाहिँ यो पहिलो पटक भएको हिसाबले हाम्रो अहिले नै यो टिमले जित्छ, यो जस्तै आठवटा टिमहरू झट्टै हेर्दा अहिले सबै ब्यालेन्स जस्तो देखिन्छ हामीहरूले हेर्दा। जसको विदेशी खेलाडीहरूले अलिकति राम्रो प्रदर्शन गर्छन्, जुन टिम चाहिँ ब्यालेन्स हुन्छ ती टिमले जित्ने हो। फेरि 2020मा यही टिमले जित्छ भनेर पहिले अनुमान गर्नु पनि गाह्रो हुन्छ हैन, सिचुएसनले पनि भर पार्छ। त्यस कारणले यो आठवटा फ्रेन्चाइज टिमहरूको एक एक चरणको एक लेभलको एक दिनको एउटा खेल नहेरिकन यही टिमले अहिले जित्छ भन्ने चाहिँ अनुमान गर्न गाह्रो छ। तर जसको विदेशी खेलाडीहरू राम्रा हुन्छन्, जसको टिम अलिकति ब्यालेन्स छ, त्यो टिमले त निश्चय नै जित्छ भन्न चाहिँ सकिन्छ।